दर्शकवृन्द नमस्कार, म नारायण शिवकोटी। यहाँ देख्न सक्नुहुन्छ गाईबस्तुहरू रहेका छन्। यी गाईबस्तुहरू कहाँबाट आए त? सिधै अनुमान लगाउन सकिन्छ। दर्शकवृन्द, यी गौमाताहरू र लक्ष्मीहरू धार्मिक तथा पर्यटक क्षेत्र 27 धामको गौशालाबाट दक्षिणतर्फको जङ्गलमा हरियो घाँस र आहार विहार नभएका कारणले हरियो घाँस खोज्दै यति बेला झापाको झिलिलेबाट करिब 300 मिटर पश्चिमतर्फ थेचेम्बु उत्तरतर्फको बनिँदै गरेको एसियन हाइवे नजिकै यी गाईबस्तुहरू यहाँ देख्न सकिन्छ। हरेक दिन जस्तो यी पशु चौपायाको रेखदेख गर्ने मानिसहरू नभएको हरेक जो कोही व्यक्तिले पनि अनुमान लगाउन सक्छन्। झिलिलेबाट करिब 4.5 किलोमिटर उत्तरतर्फको शेर्माचोकको बाटो हुँदै धार्मिक तथा पर्यटक क्षेत्र 27 धाम पुग्न सकिन्छ। त्यहाँ गौशाला तथा धार्मिक 27 धाम समिति रहेको छ। तैपनि यी पशु चौपायाको रेखदेख गर्ने हेरालु नभएका कारणले यी पशु चौपायाहरू उचित खानेकुरा खोज्दै हरेक दिन जसो यहाँ आउने गर्दछन्। यहाँको गौशाला समिति आज कहाँ छ यो विषयमा उहाँहरूको ध्यानलाई केन्द्रित गर्न आजको कार्यक्रम मैले जे देखेँ यहाँ तयार पारेको छु। यहाँ देख्न सक्नुहुन्छ कतिवटा पशु चौपाया छन् त, तपाईँ म देखाउँदैछु। यही हो त गौशाला समिति तथा त्यहाँका प्रमुखहरूको रेखदेख, पशु चौपायाको सुरक्षा आज उहाँहरूले गरिरहनु भएको छ त। यो त जो कोहीले पनि अनुमान लगाउन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ यति बेला कतिवटा पशु चौपाया छन्, तपाईँ म देखाउँदैछु। 1 2 3 4 5 6 7 8 9 10 16 17वटा रहेका छन् यहाँ लगभग। यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है यहाँ सबैजनालाई, यो चाहिँ 27 धाममा गौशालामा पालिएका पशु चौपायाको रेखदेख गर्ने व्यवस्थापन समिति फितलो भएको कारणले यी पशु चौपायाहरू घाँस खोज्दै गाउँतर्फ आएका छन्। अब यी पशु चौपायाहरू गाउँतिर गए भने के हुन्छ हालत? तर गाउँतिर होइन, यी पशु चौपायाहरू अब 27 धामतिर जान्छन्। यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यी पशु चौपायाको रेखदेख र हेर्ने जिम्मा 27 धाम धार्मिक तथा पर्यटकीय क्षेत्र गौशाला समितिको हो। र गौशाला समिति पशु चौपायाको सुरक्षाको नाममा बेखबर बन्दै गएको छ। यसतर्फ धार्मिक तथा पर्यटक क्षेत्रको हिसाबले 27 धामको गौशालामा रहेका यी पशु चौपायाहरू भनेको समयमा उचित खानेकुरा आहार विहार खान नपाउँदा भौतारिँदै वृक्षारोपण आयोजना क्षेत्रको शेखरनाथ जङ्गलसम्म आउने गर्दछन्। यसतर्फ 27 धाम गौशाला समितिको समयमै गम्भीर ध्यान आकर्षण हुने हो कि होइन भने गौशालाको नाममा पशु चौपायाहरू असुरक्षित हुँदै गएका छन्। यसतर्फ सम्बन्धित निकायको समयमै गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। यहाँ हेर्नुहोस्, यति बेला 87 धामका करिब 18-19वटा पशु चौपायाहरू। अब यी पशु चौपायाहरू गाउँ पस्ने तयारी गरिरहेका छन्।
तर गाउँ पस्छन् कि पस्दैनन्? आउनुहोस्, तपाईँहरूलाई म देखाउँदैछु। ल यहाँ हेर्न सक्नुहुन्छ 87 धामका गाई तथा गोरुहरू यहाँ हेर्न सक्नुहुन्छ। 87 धाममा गौशाला समिति छ र यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् दर्शक, सडकमा दौडिरहेका सवारी, ताँती लागेर हिँडिरहेका पशु चौपायाहरूले के उचित खानेकुराको व्यवस्था पाए त? त्यही खानेकुराको आहार विहार खोज्दै झिलिलेसम्म आइपुगेको वर्तमान अवस्था तपाईँ जस्ताको त्यस्तै देखाउँदैछु र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। आउनुहोस्, ढिलो नगरिकन म अबको यो समय तपाईँलाई उतैतर्फ देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ पशु चौपायाहरू झिलिलेतर्फ गइरहेको अवस्थामा। यति बेला यी पशु चौपायाहरू मासु काट्ने दोकानबाट उत्तरतर्फ देख्न सक्छौँ हामी। यी पशु चौपायाहरू भनेको समयमा उचित खानेकुरा नपाएका कारणले आहारा खोज्दै झापाको झिलिले बजारसम्म आउने गरेका छन्। यति मात्रै होइन, शेखरनाथ वनजङ्गल क्षेत्रको जतमा विसर्जन क्षेत्रसम्म आहारा खोज्दै आउँदै जाँदा धार्मिक तथा पर्यटक क्षेत्र समिति बेखबर बन्दै गर्नु लज्जास्पद होइन र? यो विषयमा समयमै उहाँहरूको गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। धार्मिक तथा पर्यटक क्षेत्रको हिसाबले 27 धामको जति उच्च गरिमा रहेको छ त्यति नै यी पशु चौपायाहरूको पनि सुरक्षा गर्न जरुरी थियो। तर उहाँहरू यति बेला नजाने चाहिँ गरिरहनु भएको छ। पशु चौपाया यसरी अनियन्त्रित भएर झापाको झिलिलेसम्म आइपुगेका छन्। दर्शक महानुभावहरू, आजको कार्यक्रम मैले जे देखेँ तपाईँलाई कस्तो लागिरहेको छ? हवस् त, धार्मिक तथा पर्यटक क्षेत्र गौशाला समितिको समयमै गौशालामा पालिएका गौमाता र लक्ष्मीहरूको सुरक्षाका लागि उहाँहरूको गम्भीर ध्यान आकर्षण हुन सकोस्, ताकि बढ्दो सवारी दुर्घटना। उहाँहरू नै गाईबस्तु, 27 धामको गाईबस्तु उहाँहरू न उहाँ उता हेर्नु नि, उता चाहिँ हेर्नु गएर उता हेर्नु। यहाँ हेर्नु है पुजारी काका, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ हेर्न सक्नुहुन्छ है। उहाँलाई यस्तो कारवाही हुनेछ नि, पब्लिक सार्वजनिक हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ सेतो टोपी अनि हरियो हाफ प्यान्ट र सेतो सर्ट लगाएर हिँड्दै गरेका पुजारी काका पशु चौपाया अगाडि पुग्न लागिसक्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ अगाडि पशु चौपाया, पछाडि सत्य हाङपा काका। हवस् त गौशाला समितिको गौशालामा पालिएका पशु चौपायाको सुरक्षा गर्न आज किन ढिलो गरिरहेको छ, यो विषयमा उहाँहरूको समयमा ध्यान केन्द्रित हुन सकोस् भन्ने आज कार्यक्रम मैले यो देखेँ, मैले जे देखेँ यो निष्कर्षमा पुगेको छ। सडकमा बढ्दो सवारी दुर्घटनाको मुख्य एउटा कारक तत्त्व पशु चौपाया छाडा पनि बन्ने गएको छ। यसतर्फ सबैको समयमै गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। हवस् त गौशाला समितिले यहाँ झिल्ले बजारमा आइपुगेका पशु चौपायाको समयमै व्यवस्थापन नगरे यो विषयमा आगामी दिनहरूमा गौशाला समितिको नजर, दृष्टिकोण र उहाँका काम कर्तव्य र अधिकारबारे पनि जनताले प्रश्न सोध्न पाउने अधिकार रहेको छ। गौशालामा पालिएका पशु चौपायाहरू असुरक्षित र अनियन्त्रित हुँदै गएका छन्। यसतर्फ धार्मिक तथा पर्यटक क्षेत्र गौशाला समितिको समयमै ध्यान आकर्षण हुन सकोस्, जसले गौमाता र लक्ष्मीहरूको सुरक्षा हुन सकोस्। हवस् त फेरि भेटौँला।